नमस्कार साथीहरू, पछिल्लो समय नेप्सेमा लिस्टिङ भएर कारोबार गर्दै आइरहेका दुईवटा कम्पनीहरू सानवी इनर्जी लिमिटेड र यसैगरी ट्रेड टावर कम्पनी लिमिटेड, यी दुईवटा कम्पनीहरूले चाहिँ नेप्सेमा आइपिओ लिस्टिङ भएर कारोबार गरेको ट्रेड टावर कम्पनी लिमिटेडको छैटौँ कारोबार दिन बितिसकेको छ र यसैगरी सानवी इनर्जी कम्पनी लिमिटेडको पाँचवटा कारोबार दिन बितिसकेको छ। र यो कम्पनीको शेयर मूल्य कति माथिसम्म पुग्छ, यसै गरी चाहिँ अहिलेसम्म ब्रोकर होल्डिङ के कति रहेको छ र कति किता कारोबार भयो, अझै कारोबारमा आउन बाँकी शेयर के कति रहेको छ र कम्पनीको शेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ जस्ता जानकारीहरू लिएर आजको भिडियोमा उपस्थित भएको छु। यदि तपाईँ दुईवटा कम्पनीको आइपिओ हात पार्नु भएको छ र कहिले बेच्दा सबैभन्दा धेरै नाफा हुन्छ भनेर जान्न चाहनुहुन्छ भने पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसै गरी यी दुईवटा कम्पनीको शेयरमा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईँलाई चाहिँ कम्पनीको ट्रेडेबल शेयर, यसै गरी क्रेडिट रेटिङ, ओपनिङ रेन्ज लगायत सम्पूर्ण विवरणहरू फन्डामेन्टल रूपमा चाहिँ जानकारी गराउनेछु। यसै गरी कति किता कारोबार भयो भनेर पनि तपाईँहरूलाई भिडियोमा संक्षिप्त रूपमा जानकारी दिनेछु है त। भिडियो सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई सानवी इनर्जी कम्पनी लिमिटेडको बारेमा जानकारी गराउनेछु। सानवी इनर्जी कम्पनी लिमिटेडले नेप्सेमा सूचीकृत भएर कारोबार गरेको पाँचवटा कारोबार दिन बितिसकेको छ। यस कम्पनीले चाहिँ जुलाई 20 देखि कारोबार स्टार्ट गरेको थियो र आजसम्म अर्थात् पाँचौँ कारोबार दिनसम्म पुगिसक्दा लगातार यस कम्पनीको शेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट लागेर 577 रुपियाँ 90 पैसामा चाहिँ शेयर मूल्य पुगेको छ है त। र पाँचौँ कारोबारका दिन चाहिँ यस कम्पनीको शेयर 690 किता कारोबार भएको थियो। यसै गरी चौथो कारोबारका दिन यस कम्पनीको शेयर चाहिँ 710 किता कारोबार भएको थियो र यसै गरी तेस्रो कारोबारका दिन यस कम्पनीको शेयर चाहिँ 500 किता कारोबार भएको छ र यसै गरी यस कम्पनीको शेयर जुन दोस्रो कारोबारका दिन 450 रुपियाँमा कारोबार भएको छ भने यस कम्पनीको शेयर चाहिँ पहिलो कारोबारका दिन एभरेजमा 350 किताको भोलम चाहिँ आएको छ है त। र अहिलेसम्मको हामीले यी कम्पनीहरूको फ्लोर सिटलाई चेक गर्दाखेरि चाहिँ ब्रोकर होल्डिङ के कति रहेको छ भनेर पनि म तपाईँहरूलाई जानकारी दिनेछु। पहिलो नम्बरमा तपाईँहरूलाई म सानवी इनर्जी कम्पनी लिमिटेडको ब्रोकर होल्डिङको बारेमा जानकारी दिनेछु। पाँचौँ दिनको कारोबार बितिसक्दा ब्रोकर नम्बर 39ले 1000 किता यस कम्पनीको शेयर चाहिँ होल्ड गर्न सफल भएको छ र यसै गरी ब्रोकर नम्बर 48ले पनि 1000 किता होल्ड गरेको छ भने अन्य ब्रोकरहरूले चाहिँ 1000 भन्दा कमै किता चाहिँ होल्ड गर्नुभएको छ है त। अहिले भर्खरै यो कम्पनीले कारोबार गरेको कारणले गर्दा पनि धेरै किता होल्डमा आइसकेको छैन। कति किता चाहिँ अब यस कम्पनीको कारोबार योग्य शेयर रहेको छ भनेर पनि तपाईँहरूलाई जानकारी दिनेछु। यो सँगै ट्रेड टावर कम्पनी लिमिटेड टिटिएलले नेप्सेमा सूचीकृत भएर कारोबार गरेको छैटौँ कारोबार दिन बितिसकेको छ र छैटौँ कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको छैटौँ कारोबारका दिन चाहिँ 1070 किताको कारोबार भएको थियो र यसै गरी पाँचौँ कारोबारका दिन 730 किताको कारोबार भएको छ भने यो चौथो कारोबारका दिन 690 किता र यसको चाहिँ तेस्रो कारोबारका दिन 510 किता र त्यसै गरी दोस्रो कारोबारका दिन 562 किता र पहिलो कारोबारका दिन 590 किता गरेर चाहिँ यस कम्पनीको शेयर कारोबार भएको देखिन्छ। र यो कम्पनीको छैटौँ कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ शेयर मूल्यमा लगातार सकारात्मक सर्किट लागेर 648 रुपियाँ 20 पैसामा चाहिँ यस कम्पनीको शेयर मूल्य पुगेको छ है त। र छैटौँ कारोबार दिन बितिसकुन्जेलसम्म यस कम्पनीको शेयर कति किता कारोबार भयो र त्यो मध्ये ब्रोकरले कति होल्डिङ गर्न सफल हुनुभयो भनेर म तपाईँहरूलाई जानकारी दिँदैछु। यो ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ ब्रोकर नम्बर 39ले 2000 किता होल्ड गर्न सफल हुनुभएको छ। यसै गरी ब्रोकर नम्बर 46ले 1000 किता र ब्रोकर नम्बर 66बाट 1000 किता चाहिँ होल्ड भएको छ है त। अब यी दुईवटै कम्पनीहरूको ब्रोकर होल्डिङ हेरौँ र यसै गरी चाहिँ कारोबार भएको शेयरहरूलाई पनि थोरै हामीले हेरौँ है त। सानवी इनर्जी कम्पनी लिमिटेडको हेर्दाखेरि पाँचवटा कारोबार दिन बितिसकेको छ र 990 किता चाहिँ ब्रोकरहरूले टोटल एकुमुलेसन्स देखिन्छ। र यसै गरी ब्रोकर नम्बर सरी ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ 1610 किता ब्रोकर होल्डिङ देखिन्छ र अन्य भनेको चाहिँ कारोबारमा त्यत्रो धेरै आएको छैन अहिले, किनकि अब यो कम्पनीले त लगातार पोजिटिभ सर्किट लाग्ने अझै पनि धेरै दिन बाँकी रहेको छ र अहिले चाहिँ लगानीकर्ताहरूले आफ्नो आइपिओलाई स्ट्रङली होल्ड गरेको अवस्था रहन्छ। अब यो कम्पनीको बारेमा थोरै जानकारी लिनु होला। मैले कम्पेरिटिभ डाटा बनाएको छु।
र यसको सेयर पर्फर्मेन्स चाहिँ कुनको बढी हुन सक्छ भनेर पनि हामी एउटा प्रेडिक्सन्स गर्नेछौँ। एकुरेटली नमिले तापनि अनुमान योग्य हामीले एउटा प्रेडिक्सन चाहिँ गर्नेछौँ। टेड टावर कम्पनी टिटिएल र सानवी इनर्जी कम्पनी लिमिटेडको यहाँ कम्पेरिटिभ डाटा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र टेड टावर लिमिटेडको कुराकानी गर्नुपर्दा टेड टावर कम्पनी लिमिटेडको टोटल लिस्टिङ सेयर भनेको 81,56,097 किताको रहेको थियो भने सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 88 लाख किताको चाहिँ यसको लिस्टिङ सेयर रहेको छ है त, जुन मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यसै गरी प्रमोटर सेयर चाहिँ टेड टावर कम्पनी लिमिटेडको 51.3%ले हुन आउने 41,84,404 किता रहेको छ भने सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 56.93%ले हुन आउने 50,10,000 किता चाहिँ प्रमोटर सेयर रहेको छ। र टेड टावर कम्पनी लिमिटेड र सानवी इनर्जी कम्पनी लिमिटेडको पब्लिक सेयर चाहिँ है, टेड टावर कम्पनी लिमिटेडको 48.69% चाहिँ पब्लिक सेयर रहेको छ, जसले 39,71,693 किता हुन आउँछ भने सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 43.07%ले हुन आउने 37,90,000 किता चाहिँ पब्लिक सेयर रहेको छ है त। र यो पब्लिक सेयर र यसै गरी चाहिँ प्रमोटर सेयर मध्ये पनि पब्लिक सेयरमा भएको सेयर मध्ये पनि मैले दुईवटा क्याटेगोरी गरेर राखिदिएको छु तपाईँहरूलाई, ट्रेडेबल र not tradable सेयर भनेर दुईवटा क्याटेगोरीमा राखिदिएको छु। not tradable सेयरमा चाहिँ प्रमोटर सेयर, यसै गरी कम्पनीको इम्प्लोइहरूका लागि छुट्याएको सेयर, त्यसै गरी स्थानीयवासी अर्थात् योजना प्रभावित क्षेत्रका लोकल्सहरूलाई छुट्याएको सेयर र म्युचुअल फन्डका लागि छुट्याएको सेयर चाहिँ यिनीहरूको लकिङ पिरियड हुन आउनेछ। जस्तै प्रमोटर सेयरको लागि आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुन आउनेछ। कम्पनी इम्प्लोइको लागि छुट्याएको सेयर मध्ये पनि आगामी 3 वर्षसम्म लकिङ पिरियड हुन आउनेछ। यसै गरी योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको सेयर पनि आगामी 3 वर्ष यसको चाहिँ लकिङ पिरियड हुन आउनेछ भने आगामी 3 वर्षसम्म चाहिँ यो सेयर चाहिँ कारोबारमा आउने छैन। र म्युचुअल फन्डका लागि छुट्याएको सेयर भने आगामी 6 महिनासम्म चाहिँ कारोबारमा आउने छैन। टेड टावर कम्पनी लिमिटेडको चाहिँ लोकल सेयर छैन साथीहरू, र सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ लोकल सेयर रहेको छ। लोकल सेयर 10%ले हुन आउने 8,80,000 किता चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडले लोकल सेयर चाहिँ छुट्याएको थियो है त। र अब तपाईँहरूलाई मैले जानकारी गराउन चाहे ट्रेडेबल सेयर चाहिँ कति रहेको छ त यी दुईवटा कम्पनीको अहिले तत्काल नेप्सेमा कारोबारमा आउने सेयर चाहिँ कति किता हो भनेर। सबैभन्दा पहिले चाहिँ ट्रेडेबल सेयर अन्तर्गत फोरेन इम्प्लोइमेन्ट कोटामा छुट्याएको सेयर पर्न जानेछ। फोरेन कोटालाई छुट्याएको पहिलो चरणको सेयर 10%ले हुन आउने 3,97,169 किता चाहिँ टेड टावर कम्पनी लिमिटेडको छ भने 10%ले हुन आउने 2,91,000 किता चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको छ। र यसै गरी आम सर्वसाधारणका लागि छुट्याएको सेयर चाहिँ जुन 83%ले हुन आउने टेड टावर कम्पनी लिमिटेडको 32,96,505 किता रहेको छ भने चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 24,15,300 किता मात्रै यो चाहिँ आम सर्वसाधारणका लागि छुट्याएको जनरल पब्लिक सेयर चाहिँ रहेको छ। अब अहिले तत्कालको लागि कारोबारमा आउने सेयर भनेको यही दुईवटा हो है, ओरिजिन इम्प्रुभमेन्ट कोटामा छुट्याएको र आम सर्वसाधारण कोटामा छुट्याएको गरेर 93%ले हुन आउने जुन चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ 32,96,505 किता प्लस 3,97,169 किता गरेर चाहिँ करिब 35 लाख आसपास आउनेछ। र यसै गरी चाहिँ अर्को सानवी इनर्जी कम्पनी लिमिटेडको 24,15,300 किता प्लस 2,91,000 किता जोडेर चाहिँ करिब 26 लाख आसपासको सेयर चाहिँ अहिले तत्कालको लागि कारोबारमा आउने सेयर रहेको छ। यो मध्ये पनि जतिजना लगानीकर्ताहरूले आइपिओ हात पार्नु भएको छ उहाँहरूले चाहिँ तत्काल आफूले सेयर चाहिँ नबेच्ने पनि हुनसक्छ र कतिजनासँग त टिएमएस अर्थात् ब्रोकर एकाउन्ट नभएको पनि हुनसक्छ र योभन्दा चाहिँ कमै अर्थात् 4-5 लाखभन्दा कमै चाहिँ सेयर अहिले तत्काल चाहिँ फ्लोटिङ टाइप अफ सेयर रहेको छ अर्थात् कारोबारमा आउने सेयर रहेको छ। अब यस कम्पनीको चाहिँ आइपिओ बिक्री गर्दै गर्दाखेरिको रिपोर्टको आधारमा नेटवर्थ भने चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको 123.09 थियो भने चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 120.74 रहेको छ है त। यसलाई हेर्दाखेरि चाहिँ यो नेटवर्थ पर सेयर हेर्दाखेरि चाहिँ हामीले टिटिएलको राम्रो पाउँछौँ अर्थात् ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ नेटवर्थ अर्थात् बुक भ्यालु चाहिँ स्ट्रङ देख्न सकिन्छ है। र फ्लोटिङ टाइप अफ सेयरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ कम क्याप देखिन्छ र ट्रेड टावरको चाहिँ अलिक बढी क्याप हामीले देख्न सकिन्छ है।
र लङ टर्ममा हामीले हेर्दाखेरि चाहिँ टोटल सेयर चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको रहेको छ र ट्रेड टावर कम्पनी लिमिटेड चाहिँ यो ओदर सेक्टरको कम्पनी रहेको छ भने सानवी इनर्जी कम्पनी लिमिटेड चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यिनीहरूले आइपिओ बिक्री गर्नका लागि प्रकाशन गरेको रिपोर्टको आधारमा ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ इपिएस 5.63 रहेको छ भने चाहिँ यो सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ 17.02 रहेको छ है त। हामीले इपिएस हेर्ने हुँदाखेरि चाहिँ ट्रेड टावरको भन्दा पनि अर्निङ पर सेयर चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडको अझै धेरै राम्रो चाहिँ हामीले अहिले देख्न सकिन्छ है। नेप्सेमा पहिलो कारोबार गर्नका लागि ट्रेड टावर कम्पनी लिमिटेडले 366 रुपियाँ 10 पैसाको ओपनिङ गरेको थियो भने चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडले 359 रुपियाँमा चाहिँ पहिलो कारोबार गरेको थियो, अर्थात् ओपनिङ चाहिँ भएको थियो है त। ओपनिङ रेन्जलाई हामीले हेर्दाखेरि ट्रेड टावर कम्पनी लिमिटेडको अलिक राम्रो देखिन्छ तुलनात्मक हिसाबले है। र ट्रेडेबल सेयर चाहिँ कति किता चाहिँ अहिलेसम्म कारोबार भयो भनेर जान्नको लागि ट्रेड टावर कम्पनी लिमिटेडको कारोबार भएको छैटौँ कारोबार दिन बितिसक्दाखेरि जम्मा यस कम्पनीको ट्रेडेबल सेयरमध्ये 4230 किता चाहिँ कारोबार भइसकेको छ भने यो सानवी इनर्जी कम्पनी लिमिटेडको ट्रेडेबल सेयरमध्ये पाँचौँ कारोबार दिन बितिसक्दाखेरि चाहिँ 2700 किता चाहिँ कारोबार भइसकेको छ है। र यसै गरी यी दुईवटै कम्पनीहरूको अहिले तत्कालको ब्रोकर होल्डिङ चाहिँ हामीले हेर्दाखेरि ट्रेड टावर कम्पनी लिमिटेडको 1600 किता चाहिँ ब्रोकर होल्डिङ रहेको छ भने ब्रोकर नम्बर 39ले ट्रेड टावर कम्पनी लिमिटेडको सबैभन्दा धेरै 2000 किता चाहिँ ब्रोकरले होल्ड गर्न सफल भएको छ है त। र सानवी इनर्जी कम्पनी लिमिटेडको पाँचौँ कारोबार दिन बितिसक्दाखेरि 990 किताको कारोबार भएको छ भने ब्रोकर नम्बर 48ले चाहिँ 1000 किता चाहिँ आसपास होल्ड गरेको छ है त। यसमा मैले हिजोको कारोबार चाहिँ थोरै जोड्न बाँकी रहेको छ साथीहरू, अर्थात् अन्तिम कारोबार विगतको हप्ताको जुन बिहिबारको पाँचौँ कारोबार दिनको चाहिँ कारोबार भएको सेयर चाहिँ यहाँनिर जोडिएको छैन है। र सेक्टर हेर्ने हो भने चाहिँ यो ट्रेड टावर कम्पनी लिमिटेड चाहिँ ओदर सेक्टरको कम्पनी रहेको छ र सानवी energy company limited hydro power सेक्टरको कम्पनी रहेको छ। र यी कम्पनीहरूले प्राप्त गरेको इक्रा रेटिङ चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको इक्रा एनपिआइआर BB- रहेको छ भने चाहिँ सानवी इनर्जी कम्पनीले चाहिँ आइपिओ बिक्रीका लागि प्राप्त गरेको ICRA rating ICRA NPIR BB+ रहेको छ है। र इक्रा रेटिङ हेर्दाखेरि सानवी इनर्जी चाहिँ अलिक विन जस्तो देख्न सकिन्छ। यसै गरी सेक्टर हेर्दाखेरि चाहिँ ओदर सेक्टरको एकदमै राम्रो पर्फर्मेन्स देख्न सकिन्छ र हाइड्रो पावर सेक्टरको पनि राम्रो राम्रो कम्पनीहरूको राम्रो पर्फर्मेन्स देख्न सकिन्छ। यसको नेटवर्थ राम्रो छ सानवी इनर्जी कम्पनी लिमिटेडको र फ्लोटिङ टाइप अफ सेयर चाहिँ राम्रो रहेको अर्थात् कम रहेको कारणले गर्दाखेरि ट्रेड टावरको भन्दा पनि अलिक राम्रो पर्फर्मेन्स गर्न सक्ने देखिन्छ है आइपिओबाट चाहिँ। र यी कम्पनीहरूको आइपिओ चाहिँ तपाईँले पहिलो सप्लाई जुन दिन आउनेछ त्यस दिन चाहिँ तपाईँले एक्जिट गर्नुहोला। म तपाईँलाई आगामी भिडियोमा चाहिँ यी कम्पनीहरूको कहिलेदेखि सप्लाई आउँछ र यसै गरी सप्लाई आएपछि कहिले एक्जिट गर्ने भनेर पनि जानकारी प्रोभाइड गर्नेछु साथीहरू। यी दुईवटा कम्पनीहरूले चाहिँ अहिले छैटौँ र पाँचौँ दिनमा कारोबार गर्दै आइरहेका छन्, अर्थात् अब चाहिँ यी कम्पनीहरूको छैटौँ कारोबार दिन स्टार्ट हुनेछ सानवीको र ट्रेड टावर लिमिटेडको चाहिँ सातौँ कारोबार दिन स्टार्ट हुनेछ। सातौँ र छैटौँ कारोबार दिनमा के कस्तो पर्फर्मेन्स रहन्छ, आगामी दिनहरूमा यी कम्पनीहरूको सेयर प्राइस चाहिँ बढ्ने र ब्रोकरहरूले एकुमुलेट गर्ने अवस्था के कस्तो रहन्छ भनेर पनि अपडेट दिने नै छु। आजको भिडियोमा तपाईँहरूलाई दुईवटा कम्पनीको कम्पेरिटिभ डाटासँगै चाहिँ यी कम्पनीको सेयर मूल्य चाहिँ कम्तीमा पनि 15 कारोबार दिनसम्म चाहिँ बढ्ने देखिन्छ है त। विगतमा आइपिओ लिस्टिङ भएर कारोबार गरेको कम्पनी अन्तिम कम्पनी जुन छ प्योर इनर्जी कम्पनी लिमिटेड, त्यसले चाहिँ 15 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्न सफल भएको थियो भने चाहिँ हामीले यी दुईवटा कम्पनीहरूको फ्लोटिङ टाइप अफ सेयर हेर्दाखेरि चाहिँ है, फ्लोटिङ टाइप अफ सेयर हेर्दाखेरि त अब यी कम्पनीहरूले पनि 12देखि कम्तीमा 15 कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लगाउने सम्भावना देखिन्छ। र पोजिटिभ सर्किट अझै धेरै दिनसम्म लगाउन सक्ने र यी कम्पनीको सेयर मूल्य वृद्धि हुनेमा चाहिँ तपाईँहरू लगानीकर्ताहरूकै ठुलो हात रहनेछ। यदि तपाईँहरूले स्ट्रङली होल्ड गर्नुभयो भने र सप्लाई गर्नु भएन भने चाहिँ अझै धेरै कारोबार दिनसम्म चाहिँ यी कम्पनीहरूको सेयर मूल्य बढ्ने देखिन्छ र डिमान्ड धेरै रह्यो भने पनि धेरै चाहिँ यी कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ। र तपाईँले धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। अब थोरै ब्रोकरहरूले एकुमुलेट गरेपछि सेयरलाई चाहिँ सप्लाई गराउनको लागि, सेयर मूल्य चाहिँ घटाउनको लागि, अर्थात् चाहिँ यसलाई चाहिँ अब घटाएर एकुमुलेट गर्नको लागि उनीहरूले बिओ टु बिओ ट्रान्सफर पनि गर्ने गर्छन्। र तपाईँले आगामी अपडेटहरू, आगामी भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। आगामी दिनमा पनि म तपाईँलाई यी दुईवटा कम्पनीहरूको बारेमा जानकारी प्रोभाइड गर्ने नै छु र तपाईँले सबैभन्दा धेरै नाफा कमाउनको लागि आइपिओबाट चाहिँ पहिलो सप्लाई आएको दिनै एक्जिट गर्नुपर्ने हुन्छ साथीहरू। पहिलो सप्लाई आएको दिन पनि म तपाईँहरूलाई भिडियो बनाएर जानकारी गराउनेछु। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।